जब जब हाम्रो क्षेत्रमा यस्ता किसिमका घटनाहरू हुन्छन्, अलि बढी व्यवसायी साथीहरू सतर्क रहने, सजग रहने यो विषय स्वाभाविक हो। तर इक्यान र इक्यानको मेम्बरहरूले या यो व्यवसायसँग जोडिएका अन्य स्टेक होल्डरहरूले के गर्न पाउने, के गर्न नपाउने, राज्यसँग जोडिएका अङ्गहरूले कसरी हेरिराखेको छ भन्ने नजिकबाट बुझेर आफूलाई सुरक्षित बनाउनु पाउने अधिकार हामी सबै व्यवसायीको हो। त्यो अर्थमा पनि आजको अन्तर्क्रिया कार्यक्रम इक्यान र विशेष गरी अध्यक्षज्यूकै पहल कदमीमा राखिएको हो भन्ने विषय राख्न चाहन्छु। नेपालमा पहिला नेपालभन्दा बाहिर पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या ठुलो हुन सक्छ। एउटा त्यसरी जाने विद्यार्थीहरूलाई परामर्श दिने सेवा एउटा विकास हुन सक्छ, व्यवसाय नै विकास हुन सक्छ र त्यो व्यवसायको स्वरूप यो अवस्थामा पुग्छ भन्ने हिजो कुनै दिन राज्यले परिकल्पना गरेको थिएन। नत्र त हाम्रा पुर्खाहरू नै हामीले इक्जाम्पल हेर्ने हो भने बनारस पढ्न जानेदेखि लिएर विश्वका विभिन्न ठाउँमा पढ्न जाने, स्कलरहरू बाहिर जाने कुरा गर्ने हो भने यहाँबाट अरनिको चाइनासम्म पनि जाने यस्ता अनगिन्ती हामीसँग उदाहरणहरू छन्। तर समयक्रमसँगै भएका सुधारहरूलाई हेर्ने हो भने यो पेसा व्यवसाय अब केही सीमित विद्यार्थी, केही पठाउने विद्यार्थी, जान चाहने विद्यार्थी पठाउने अभिभावक मात्र होइन, एउटा पेसा व्यवसायकै रूपमा स्थापित भइसकेको छ। तर राज्यले परिकल्पना गर्न नभ्याएको कारणले गर्दाखेरि, समयमा नसकेको कारणले गर्दा नेपालमा पहिला व्यवसाय जन्मियो अनि बल्ल कानुनहरू जन्मिने काम गरेका छन् यो क्षेत्रमा। कम्तीमा मैले आज मञ्चमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूलाई यो कुरा बुझाइनँ भने आजको यो अन्तर्क्रिया कार्यक्रम अपूर्ण हुन्छ र हिजोसम्म भएका गतिविधि भोलिबाट सच्याउने, सुधार गर्ने लगायतका काममा कमी हुन्छ भन्ने म ठान्छु। तसर्थ मैले यो विषय प्रवेश गर्न गइराखेको छु। हामीले शैक्षिक परामर्श क्षेत्रमा पहिला पेसा व्यवसाय गर्न सुरु गऱ्यौँ अनि बल्ल राज्यको निकायहरूमा हामी आबद्ध हुने र नियमन हुने, नियमित हुने प्रक्रिया सुरु भयो। हाम्रो लामो समयको अथक प्रयास पछाडि मात्र शिक्षासँग जोडिएको र परामर्श भएको कारणले गर्दाखेरि शिक्षा मन्त्रालयले यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, नियमित गर्नुपर्छ, नियमन गर्नुपर्छ भनेर हामीले विगतमा पहल कदमी गऱ्यौँ।